आगामी साउन 32 गते बिहिबार क्रिकेटर सन्दिप लामिछानेको प्रतिवादी रहेको जबरजस्ती करणी मुद्दाको पेशी तोकिएको छ। अन्तिम सुनवाई भनिएको उक्त पेशीमा कुनै फेरबदल नआए सोही दिन लामिछानेको मुद्दाको किनारा लाग्नेछ। तर काठमाडौँ जिल्ला अदालतबाट अन्तिम सुनवाई हुन अगाडि नै नेपाल क्रिकेट संघले एसिया कप खेल्ने 17 सदस्यीय टोलीमा सन्दीपको नाम समेत समावेश गरिसकेको छ। 2079 कार्तिक 14 गते काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको लामिछाने विरुद्धको जबरजस्ती करणी मुद्दा यसअघि नै 24 पटक पेशीमा चढिसकेको छ। सुरुमा काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाएकोमा उच्च अदालत पाटनले लामिछानेलाई सशर्त रिहा गरेको थियो। तर विदेश जान पाउने गरी बन्देज लगाइएपछि लामिछानेले सर्वोच्च अदालतमा निवेदन दिई विदेश जाने अनुमति माग गरेका थिए। सो निवेदनमाथि सर्वोच्च अदालतले विदेशमा खेल खेल्न जानको लागि अनुमति दिई नेपाल फर्किए लगत्तै सोको जानकारी अदालतलाई दिनु।